नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी यति बेला अहिले जुन जेनजी आन्दोलनबाट अन्तरिम सरकार बनेको छ, यसबाट पनि धेरैजसो नागरिकहरूले चाहिँ जुन यो सरकारबाट चाहिँ जुन आशा भरोसा गरेका थिए त्यो कुराको चाहिँ प्रत्याभूति हुन नसकेका कारणले गर्दाखेरि चाहिँ अब फेरि अन्तिम क्रान्ति गर्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञान बनाएर अहिले अगाडि बढ्न लागेको स्थिति रहेको छ। र विशेष गरी अन्तिम क्रान्तिले चाहिँ अब देशमा कस्तो खालको स्थिति ल्याउला, यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मनोज कडरिया, उहाँ फिल्ड कमाण्डर हुनुहुन्छ अन्तिम क्रान्तिका। आज हामी समग्रमा उहाँसँग अब देशलाई कसरी निकास दिने त, अब फेरि अन्तरिम सरकार बनाउनुपर्छ भनेर उहाँहरूले माग पनि राख्नु भएको छ, अबको स्थिति कस्तो बन्ला, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
नमस्कार, म मनोज कडरिया।
हजुर, अब यहाँहरूले विशेष गरी यो अन्तिम क्रान्तिबाट म सुरुवात गर्न चाहन्छु। जुन यो अन्तिम क्रान्तिको माग गर्नुभएको छ, विशेष गरी जेनजी विद्रोहबाट त्यति धेरै जनधनको क्षति पनि भयो, त्योबाट बनेको अन्तरिम सरकारबाट यहाँहरू असन्तुष्ट भएर अब अन्तिम क्रान्ति भनेर जसरी हिँडिरहनु भएको छ, यो अन्तिम क्रान्तिको यो माग चाहिँ किन उठ्न पुग्यो, यहीँबाट सुरुवात गर्न चाहन्छु।
यस्तो जब वर्तमान सरकारले जनताको माग नसुनेर मौन बसेर जुन रगतबाट जुन सरकार बन्यो उसले त्यही रगतको भ्यालु नबुझेर चाहिँ उनीहरूलाई चाहिँ पेलेर जाने हिसाब जब आयो, जब देशमा हामीले चाहेको के थियो, भ्रष्टाचार मुक्त समाज चाहिएको थियो। जब त्यो भ्रष्टाचार मुक्त समाजै भएन भने चुनावै गर्न त हामीले सरकार बनाएको होइन नि त। त्यही भएर चाहिँ अब हामी खबरदारी निरन्तर गरिरहेछौँ, अन्तिम चरणसम्म खबरदारी गर्छौँ। यदि सरकारले चाहेन सकेन भने र माग हाम्रो पुरा गर्न सकेन भने र हिजो सडकमा जे माग थियो यदि त्यो माग पुरा हुन सकेन भने अनि हामी अर्को बाटो अपनाउँछौँ।
हजुर, तपाईँहरूले राखेको माग जुन जेनजी आन्दोलनमा तपाईँ पनि आफै पनि स्वयं सहभागी हुनुभएको थियो होइन, तपाईँहरूले राखेको माग अहिलेसम्म कुनै पनि पुरा नै नभएको स्थिति?
हजुर हजुर, एउटा पनि पुरा भएको छैन। हामीले भ्रष्टाचार मुक्त समाज थियो पहिलो माग, दोस्रो भनेको सोसियल मिडिया खोल्नु भनेको।
हजुर
सुरुमा त भ्रष्टाचार मुक्त समाज थियो, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि त्यतिखेर कुरा थिएन, यो पछि कुरा उठाएको।
हजुर,
मात्र भ्रष्टाचार चाहिँ देशमा जोगाउन, देशलाई चाहिँ बनाउन, देशमा रोजगार ल्याउँ भन्ने मात्रै हाम्रो माग थियो। तर त्यसमा अहिलेसम्म के चाहिँ पुरा भयो त? यो बालाई हटाएर आमालाई ल्याएर राखेको मात्रै हो, अरू केही फरक छैन।
त्यसको लागि त केही समय पनि लाग्ला नि त, भर्खरै त बनेको।
2 महिना भनेको 2 दिन होइन नि। सुशीला कार्कीको जम्मा 15 सेकेन्डको भिडियो, तपाईँहरूले सबैलाई थाहै छ, 15 सेकेन्डको भिडियो जम्मा 15 सेकेन्डको भिडियोमा म 5 दिनमा यिनीहरू सबैलाई कारवाही गर्न सक्छु, देशलाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर नेपाली जनताको सेन्टिमेन्टसँग खेलेको थियो। त्यही 15 सेकेन्डको भिडियोले हामीले उहाँलाई प्रधानमन्त्री मानेको होइन। खोइ त 15 सेकेन्ड, 5 दिन खोइ, कतिवटा 5 दिन, 2 महिना गइसक्यो। 2 महिना भनेको सानो समय होइन नि। यदि उहाँले सक्नुहुन्न भने म सक्दिनँ भनेर बाहिर जानुहोस्, हामी चलाउँछौँ क्या देश, हाम्रो माग हामी आफै पुरा गर्छौँ।
कसरी पुरा गर्नुहुन्छ तपाईँहरूले, कसरी? अब यो संविधान त
हामी सरकारमा गएर, संविधानको त कस्तो छ भने तपाईँको कुरा, यो सरकार बन्नेलाई संविधानले छेकेन, तर जब हाम्रो माग पुरा गर्नु पर्यो संविधानले छेक्छ भन्छन्। प्रधानमन्त्री संविधानको कुन धारामा टेकेर छेक्यो?
अहिले कारवाही गर्न संविधानले छेक्यो भनेर भनिरहनु भएको छ।
आज चप्पल चोर्नेसम्म, हिजो आन्दोलनमा कुद्दाखेरि चप्पल चोर्नेसम्म आरोप लगाएर एउटा आन्दोलनकारीलाई पक्रिन्छ भने भ्रष्टाचार गर्ने कतिजनालाई पक्रियो? तपाईँहरू त न्युजमा चप्पल चोर्ने धरी पक्रेको छ। त्योभन्दा गम्भीर विषयहरू केही छ त? जसले आन्दोलन गरेर, जसले रगत बगाएर, जसले सडकमा लडेर चाहिँ उनीहरूलाई ल्याएको छ, उनीहरूले त्यही मान्छे पक्रिँदैछ। गर्न खोजेको सरकारले के हो त?
विशेष गरी गृहमन्त्रीले, यही सरकारका गृहमन्त्रीले भन्नुभएको छ अब केही समय लाग्छ तर हामी कारवाही गर्छौँ भनेर भन्नु पनि भएको छ नि।
हजुर, समय त दिइरहेछ त, 2 महिना भनेको सानो समय होइन। अझै हामी केही दिन पर्खिरहेछौँ, निरन्तर खबरदारीमा छौँ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। तपाईँले इक्जाम्पलको लागि अहिले यादव सिंह भन्ने एकजना व्यक्ति माइती घरमा अनसन बस्नुभएको छ, आज 6 दिन भयो आमरण अनसन, खानापानी केही छैन।
के के माग राखेर बस्नु भएको छ?
उहाँको माग त क्लियर छ, आन्दोलनलाई वैधानिकता दे, पूर्व प्रधानमन्त्री र रमेश लेखक गृहमन्त्रीलाई कारवाहीमा छानबिनमा लिए, अहिलेसम्मको जति पनि माथि ओहदामा बसेका व्यक्ति छन् उनीहरूको सम्पत्ति छानबिन गर, त्यही छ।
अब छानबिन समिति त बनेको छ।
समिति त नेपालमा कतिचोटि बन्यो भन्ने नि, काम हुनु पऱ्यो नि त। कतिजना चाहिँ अहिलेसम्म पक्राउ पऱ्यो त्यो पनि भन्नुहोस् न त, यो सरकार आएपछि आन्दोलनकारी बाहेक। अनि यो सरकारले कसको हितमा काम गर्दैछ हेर्नुहोस् त। जसले आन्दोलन गर्यो, जसले भत्कायो, तिनीहरूकै सोचपोसमा यो सरकारले पक्राउ गरिरहेछ। झापामा पनि धेरै साथीहरू पक्राएको छन्, काठमाडौँमा पनि पक्राउनु क्रम निरन्तर छ। कहिले चाहिँ हुन्छ त काम चाहिँ?
विशेष गरी यति बेला तपाईँहरूको माग भनेको चाहिँ अहिले प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्नुपर्छ
हजुर, हाम्रो माग त्यो मात्रै होइन, उसलाई पक्राउ गरेर पनि देशले निकास पाउने होइन, कारबाहीको लागि कारबाहीको दायरामा सरकारले लानुपर्छ भन्ने त्यो एउटा माग हो।
कारबाहीका लागि त त्यति भने।
हामीलाई चाहिएको सिधा भ्रष्टाचार मुक्त समाज। भ्रष्टाचार हुनु भएन हाम्रो समाजमा। नेपाली युवा जसरी 7 लाख 8 लाख महिनाको विदेश गइरहेछन् त्यो रोकिनु पर्यो नि त। हाम्रो देश कत्रो छ, यत्रो सानो देश छ। यदि यहाँ साँच्चीकै सिस्टम बनाएर गर्नु भने तपाईँको 3 वर्षदेखि 5 वर्षभित्रमा देश बनिन्छ, कोही युवा बाहिर जानु पर्दैन, देशमा हुन्छ। तर त्यो बोलेको हावाको तालमा त्यो अगाडि भाषण मात्रै होइन।
तर अब त्यो त सरकारमा आउनुभन्दा अगाडि मात्र भन्दा भनिन्छ भनेको देखिन्छ नि त। अब सरकारमा आए पछाडि त त्यो यति समयमा देश बनिन्छ भनेर त जसले पनि भनिराख्नु।
हजुर, पुरा भएन होइन, त्यो युवाले नभेटेर हो, युवाले ठाउँ नपाएर अहिलेसम्म त्यो भन्न त पहिला भन्यो नि केपी भाइले त हेलिकप्टर उ त पानी जहाज घर घरमा, ग्यासको पाइप घर घरमा, त्यो बोली हो नि त। तर त्यो पुरा गर्ने पनि बजेट हुनु पऱ्यो, कहाँबाट ल्याउने त्यो सिस्टम हुनु पऱ्यो। नेपालको 10 वर्षको भन्दा धेर बजेट चाहिँ आज बाहिर छ भ्रष्टाचार गरेर लगेको, त्यो डाटा पनि छ नि त। यदि त्यो डाटातिर 10 वर्षको आउने चाहिँ एकैचोटि बजेट आयो भने तपाईँको देश एक वर्षमा चाहिँ 10 वर्षको बजेट आउँछ भने त्यो काम गर्न सकिँदैन। अब तपाईँको इक्जाम्पलको लागि हेर्नुहोस्, डडेलधुरामा 10 अर्ब पैसा सानो सानो कटौती गर्यो भर्खर सरकारले। डडेलधुरामा विकास कति भएको छ? 10 अर्ब रुपियाँ, जो चाहिँ पार्टीको कार्यकर्ताको लागि सानो सानो टुक्रे बजेट हालेको रहेछ। हेर्नुहोस् त, त्यो पैसा चाहिँ फ्रिज भयो नि वर्ष दिन त। तर यदि साँच्चीकै त्यसलाई विकास निर्माण काम र रोजगारीको काममा हाल्ने हो भने नेपाली जनताले बाहिर जानुपर्ने रहेछ त, झाडु मार्न पोचा लाउन। आफै भन्नुहोस् न, हो नि त।
अब अन्तिम क्रान्तिको माग भनेको विशेष गरी यो अन्तरिम सरकारलाई नै चेन्ज गर्ने भनेर पनि रहेछ। विशेष गरी यो अहिलेको संविधानले बाधा गरेको छ अन्य कामहरू गर्न, त्यस कारणले गर्दा संविधान संशोधन सहितको यो अन्तरिम सरकार नै परिवर्तन भनेर माग राख्नु भएको रहेछ।
हजुर,
कतिको सम्भव छ जस्तो लाग्छ यहाँलाई?
सम्भव छ। हिजो आन्दोलनबाट प्रधानमन्त्री संविधानदेखि बाहिरबाट बन्न मिल्छ भने जनताको माग पुरा गर्न मजाले सम्भव छ।
यहाँहरूलाई कतिको साथ छ अन्य अन्य क्षेत्रबाट?
हामीलाई अहिले हालमा 31वटा जेनजी अलायन्स, 51वटा सङ्घ संस्थाहरूको साथ छ।
हजुर, अब जस्तो यद्यपि अब यो अहिले नै तत्कालको यो परिस्थितिमा विशेष गरी फागुनमा चुनाव गराउने एउटा म्यान्डेट पाएर बनेको यो सरकार छैन, अब चुनाव हुन्छ भनेर अब सरकारले तयारी पनि थालिसकेको स्थिति छ।
हजुर, त्यो हुँदैन, हुँदैन, त्यो हुँदैन। पोसिबल कसरी छ? यत्रो हात हतियार बाहिर छ, काठमाडौँ मात्रै 45 किलोमिटर मात्रै नेपाल हो र? गाउँमा जानुभएको छ के छ कन्डिसन? गाउँकोलाई नेपालीको जनतालाई चुनाव चाहिएकै छैन क्या, देशमा विकास चाहिएको छ। चुनाव गर्ने त्यो लगानी चाहिँ यहाँ एउटा कुनै उद्योग कल कारखाना खोल्दैछ त, राम्रो नेतृत्व आएर उसलाई चुनाव चाहिएको छैन, एक दिन भोट हालेर त्यो खर्बौँ पैसा खर्च गर्ने किन?
भनेपछि चुनाव हुँदैन,
चुनाव हुन्छ तर यसको सही समय हुन्छ क्या। यो समय चुनावको होइन।
यो फागुनमा हुँदैन।
हात हतियार त्यत्रो बाहिर छ, चुनाव हुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो हात हतियार सरकारको तयारी त देखिरहेछ त।
सरकारले तयारी तीव्र बनाइरहेको पनि स्थिति छ।
हिजो अस्ति त्यहाँ सप्तरीमा गोली हानेर मारिदियो वडा अध्यक्षलाई, खोइ तयारी, को पक्राउ गर्यो अहिलेसम्म? गोली हानेर मारेर दुई पक्षको झगडा हुँदाखेरि मिलाउँदाखेरि उसलाई गोली हानेर हतियार त बाहिर रहेछ नि त। यदि आज वडा अध्यक्ष सेफ छैन भने जनता कसरी सेफ छ? यो चुनाव हुँदैन, यो झुल्याउने मेलो हो। यो सरकार गृहमन्त्रीलाई यसलाई फेल बनाउन यिनीहरूले आफै खेल खेलेको, यो प्रधानमन्त्री फेल भएर कल्याण श्रेष्ठलाई ल्याएर प्रधानमन्त्री राख्ने यो खेल हो, अरू केही होइन।
खेल चाहिँ कसको त त्यसो भए?
खेल त सिआइएको देखिरहेछ त ठाडै। अहिले सरकारमा को छ त? युथ काउन्सिलबाट बाहेक त अरू नेपाली नै रहेछन्। युथ काउन्सिलमा नेपाली बनाउनलाई त कि युथ काउन्सिलमा गएर ट्रेनिङ लिनुपर्ने रहेछ नेपालको ठाउँमा बस्नलाई त होइन। आम जनता त रहेनछ नि त नेपालमा त। जो युथ काउन्सिलमा गयो, युथ जो निकट भयो उहाँहरू मात्रै रहेछ नि त। अनि तपाईँलाई अर्को के एउटा म खोलिदिन चाहेँ भने तपाईँको जगत विक्क भन्ने एकजना व्यक्ति हुनुहुन्छ, जसको नाम चाहिँ स्वास्थ्य मन्त्रीको लागि सबैभन्दा सुरुमा परेको थियो यो सरकारको, आन्तरिक सरकारको। उहाँलाई के अफर आयो भने युएस एम्बेसीमा गएर आशीर्वाद लिएर आइज अनि बनाइन्छु भन्दाखेरि उहाँले कान पक्रेर निस्किनु भएको। तपाईँहरू न्युजभरि हेर्नुहोस्, हामीसँगै हुन्छ उहाँ व्यक्ति पनि। अब एम्बेसीको आशीर्वाद चाहिने हो नेपालको हाम्रो सरकार बनाउनलाई, हाम्रो देश बनाउनलाई?
भनेपछि यो बाहिरी शक्तिको खेल हो भन्नुहोस्।
बाहिर शक्तिको खेल हो। यसमा चाहिँ जसरी लङ्का जलाउनलाई बाँदर युज गरेको थियो, त्यसरी नेपाल जलाउनलाई विद्यार्थी युज गरियो। दिमाग त त्यत्रो छैन, घर परिवार पनि टेन्सन छैन, हान भने कि हान्ने, कताबाट लुकेर हान्ने, के गर्ने हो त युज गर्यो। र जति पनि यो ठुलो जलाउने हो यो सबै खेल हो, सबै खेल हो।
यो जुन जेनजी आन्दोलनमा सहभागी विद्यार्थीहरूले जलाएको होइन यो।
होइन होइन, जेनजी आन्दोलनमा विद्यार्थीलाई तपाईँको केमिकलले भेटेको छ सिंहदरबारभित्र, कसले केमिकल लिएर गएको थियो? अनि यो जेनजी आन्दोलन भन्ने जुन नाम दिएको छ यही गलत भाषिएको छ। सुरु दिनको जेनजीको खबरदारी कार्यक्रम हो। यदि सरकारले दमन नगरेको भए त्यो दिन आन्दोलन थियो, भोलिपल्टको आन्दोलन जनआन्दोलन हो। त्यहाँ कहाँ जेनजी थियो त? मेरो घरको सबैजना हुनुहुन्थ्यो, मेरो साथीभाइको सबै घरभरि निस्किनु भएको थियो, त्यतिकै त त्यहाँ जेनजी थियो त सबै।
जब त्यो जनताको त्यत्रो केटाकेटीको खुन त्यो त्यत्रो सडकभरि देखेपछि त्यो चाहिँ थाम्नु नसकेर त्यसै पहिलेदेखि जनता पुरै आक्रोश थियो, जब ठाउँ पायो एकैचोटि जनलहर आएको। त्यो जेनजीको आन्दोलन होइन, जेनजीको आन्दोलनले सत्ता पल्टेको पनि होइन, त्यो चाहिँ गलत भाष्य हो।
भनेपछि अब यहाँहरूले अब भनेअनुसारले चाहिँ अब यो अन्तिम क्रान्तिमा चाहिँ केही सङ्घ संस्थाहरूको पनि जेनजीहरूकै पनि साथ छ भनेर भन्नुभएको छ।
हजुर, सबै जेनजीहरूको साथ छ। मैले भने त 31वटा जेनजी साथ छ, टिमको, व्यक्तिको होइन टिमको, र 51वटा सङ्घ संस्था जसले चाहिँ नेपालमा विगतको लामो समयदेखि देश बनिनुपर्छ, देश राम्रो हुनुपर्छ भनेर लागेको संस्थाहरू छन् नि, हो सबैको साथ छ। यो
अब कहिलेसम्म यो सरकारलाई पर्खिनुहुन्छ त त्यसो भए?
अब केही दिन, महिना होइन केही दिन छुट्टै हामी खबरदारी गरिरहन्छौँ, खबरदारी शान्तिपूर्ण आन्दोलन जान्छौँ।
केही दिन मात्र
हामी आन्दोलन भनेको त्यो दुनियाँ दिवाना त्यो नसोचे पनि हुन्छ, शान्तिपूर्ण आन्दोलन जान्छौँ। यदि पुरानो सरकारले त त्यति दमन गर्थ्यो, 2/3 सरकार जम्मा त्यसलाई 7 घन्टामा फ्यालेको, 27 होइन 27 भनेर गलत भाष्य क्रिएट गरिरहेका छन् साथीहरूले, जम्मा 7 घन्टा।
शान्तिपूर्ण
किनकि भोलिपल्टको मात्रै आन्दोलन हो नि त, सुरु दिनको त खबरदारी कार्यक्रम थियो, त्यति दिन त फ्यालेको होइन। जम्मा बिहान उज्यालो भएदेखि मान्छे खाना नपकाइकन खाना नखाइकन आन्दोलन गर्न आएर जम्मा 7 घन्टामा फ्यालेको सरकार हो। अनि बहुमतको दुईवटा देशको सबभन्दा ठुलो दलको सरकार त जम्मा 7 घन्टा फ्यालियो भने यो त टिका लगाएर आएको सरकार हो। कति यसले गोली चलाउने यसको अधिकार छ र? यदि हामीले बनाएको सरकार भोलि हामी त सक्दिनस् निस्कि भनेर सडकमा आउँदाखेरि छोड्नुपर्छ यसले, होइन त?
भनेपछि अब केही दिनको पर्खाइ पछाडि तपाईँहरू आन्दोलनमा जानुहुन्छ,
हजुर, केही दिनको, अब केही दिन पनि सरकारले केही दिनसम्म पनि केही कदम लिन सकेन, केही काम भएन र आन्दोलनलाई वैधानिकता दिएन। अहिले त हामीलाई हेरौँ न, आतङ्कवादी घोषणा भइरहेछ। हामी त सिधा भन्दाखेरि हामी चाहिँ आन्दोलनमा जति पनि साथीहरू गयौँ सबै आतङ्कवादी। अनि कस्तो रहेछ भने सोर्स फोर्स हुने पार्टीका केही साथीहरूले चाहिँ अब चिन्नेलाई चाहिँ यो फल्नालाई चाहिँ पक्रिनुपर्छ भनेर प्रहरीलाई दबाब दिँदाखेरि आन्दोलनकारी भन्दै ड्याम ड्याम पक्रिरहेको छ। हेर्नुहोस् त, कहिलेसम्म यसरी सकिन्छ त? त्यो त मनले मान्दैन नि त। हिजो हामीले चाहिँ रगत बगाएर चाहिँ हामी सडकमा आन्दोलन गरेर चाहिँ उनीहरूलाई सरकारमा पुर्यायौँ। अहिले उनीहरूले यो आन्दोलनलाई चाहिँ वैधानिकता दिनु त कहाँ हो कहाँ, त्यो त कुरै छैन वैधानिकता दिने त।
सरकारमा गएर अहिले।
अझ हामीलाई त आतङ्कवादी घोषणा चप्पल चोरेर लगाएर पक्रिरहेको छ सरकारले। हेर्नुहोस् त, लाज छैन सरकारलाई।
तर त्यो कुरा चाहिँ पहिल्यै नै पनि अलिकति आङ्कलन भएको थियो, किनकि अब जो चोरीहरूमा संलग्न छ त्यो अनैतिक कार्य
होइन, त्यसलाई गर्नुपर्छ, त्यसमा हामी नेगेटिभ छैनौँ। यदि ब्याङ्क कसैले फुटाएको छ भने त्यसलाई 40 वर्ष थुने पनि हामी रेडी, त्यो त हुन्छ नि त। तर आन्दोलन गरेको भरमा, भिडियो देखेको भरमा र कसैलाई व्यक्तिगत रिसिभी साध्नको लागि यो त गर्नु भएन नि त।
त्यस्ता कार्य पनि भइरहेछन् अहिले।
त्यस्ता कार्य धेरै छन्, किनकि जसको सोच चल्छ, अब तपाईँलाई थाहै छ पुराना पार्टीका दलका साथीहरूले आफ्नो फेभरका व्यक्तिलाई लगेर राखेका छन् आफ्नो आफ्नो ठाउँमा। अब उनीहरूको घरहरू जलेको छ नि त, केही साथीहरू घर तोडफोड भएको छ, कसैको कार्यालय तोडफोड भएको छ, अब उनीहरूलाई त त्यो रिस छ नि त।
हजुर,
अनि मौका अब हो भनेर ड्याङ ड्याङ उठाइरहेछन्। अब होला उनीहरूले फुटायो होला, सुन्नुहोस् न, उनीहरूले फुटायो होला, उनीहरूकै करबाट त बनेको, उनीहरूकै कर होइन त, त्यो पनि त मनन गर्नु पऱ्यो नि त।
लास्टमा त फेरि त्यही जेनजी नै पऱ्यो अहिले।
यो सरकार अहिलेको नेपाली जनताको हितमै छैन।
अब फेरि यहाँहरूले अब यो अन्तिम क्रान्ति भनेर जसरी अगाडि बढ्दै हुन्छ, यो अन्तिम क्रान्तिबाट बनेको सरकार चाहिँ राम्रै होला भन्ने के ग्यारेन्टी छ त?
हजुर, राम्रै हुन्छ, त्यसको ग्यारेन्टी म आफै छु। यदि सकेन भने त्यो दिन देखाइ हामी छोडिदिन्छौँ भन्दा अर्कोलाई, तर यसरी पेलेर जान पाइँदैन। राम्रो हुन्छ नि, हामी जतिको युवाले ठाउँ पाउँदाखेरि कसरी बनाउन सक्दैनौँ? मेरो साथीभाइ सबै विदेश छन्, म एक्लै नेपाल छु। के भन्छन् भने आइज न तँलाई भन्दा पैसा पनि हालिदिन्छु, किन देशमा बसेर तेरो भविष्य बिगार्छस् भन्दैछन्। होइन, म देश बनाउँछु भनेर बसेको व्यक्ति हो नि त, म यहाँ कमाउनु आएको होइन। सिधा भन्छु, मलाई कमाउनु आएको होइन, म एउटा सिभिल सब इन्जिनियर हो, मेरो आफ्नै कम्पनी छ, म काम गरेर खाएको मान्छे हो। तर सबै कुरा चाबी चाल्चा सबै बुझाइदिकन म चाहिँ अब एकचोटि देश, म आन्दोलन भएको 3 दिनपछि हिँडेको छु। हाम्रो टिमले नेपालको 73वटा जिल्ला घुमेको छ। अरू आन्दोलनमा तपाईँको एउटा कमान्डर हुन्थ्यो, नभए केही हुन्थ्यो, यसमा कोही थिएन नि, कसैको कमान्डमा त आन्दोलन भएको होइन। त्यति भएपछि जनताको माग चाहिँ के छ त, त्यो त बुझ्नु परेन सरकारले। यो जति पनि अगुवा भनेर यिनीहरू अगाडि कुदेका छन्, यिनीहरूलाई थाहा छ जनताको माग के हो? जम्मा 45 किलोमिटर काठमाडौँ भ्याली मात्रै यिनीहरू नेपालले सम्झिन्छन्, माथि दार्चुलामा गएर हुम्ला जुम्लामा गएका छन् त, झापा पुगेका छन् यिनीहरू, के छ कुरा भनेर, त्यो त पुग्नु पऱ्यो नि त। त्यहाँको जनताको माग के छ र हिजो के को लागि जनता सडकमा आएका थिए र जनतालाई के चाहिएको छ हो त थाहा हुनु पऱ्यो नि त। एउटा कोठाभित्र 5जना बसेर चाहिँ तपाईँको निर्णय गरेको भरमा सरकार चलाएर हुन्छ? आन्दोलनबाट आएको सरकार हो।
आन्दोलनबाट आएको सरकार हो, विशेष गरी जेनजीले नै त्यो प्रतिनिधि छानेको पात्रहरू पनि हुनुहुन्छ अहिले सरकारमा।
हो, होइन होइन, जेनजीले प्रतिनिधि भनेको तपाईँलाई मैले एउटा अर्को खुलासा गरिदिएँ।
तर अब अहिले जेनजी
जसरी यो तपाईँको सुरुमा बाता टोलीमा गएको नाम थियो नि, त्यो नाम त्यहाँ जङ्गीअडाबाट अगाडिबाट गएको होइन क्या, अघिल्लो दिन गएको रहेछ। हामीले पनि केही रिसर्च गर्दाखेरि अघिल्लो दिनै त्यो नामहरू गएका रहेछन्। अनि कस्तो रहेछ भने अहिले जति पनि यिनीहरूको एउटा अलायन्स छ एउटा टिमको, तपाईँको 19वटा अलायन्स उनीहरूको एक्लै छ, टाउको एउटा, अरू सबैलाई एक एकवटा। अनि हामी बेला बेग्लै होची भन्छन्, तर जतिबाट त्यहाँबाट 15 19जना प्रतिनिधि फेरि एउटै कुरा बोलेर जान्छन् क्या अगाडि।
भनेपछि यो जेएनजीको जुन अलायन्सहरू छ त्यो पनि त्यसमा पनि राजनीति नै भएको भन्नुभयो।
त्यसमा त पुरै राजनीति छ, सबै युथ काउन्सिल छ, के राजनीति, सबै युथ काउन्सिल छ। कस्तो रहेछ भने तपाईँको एउटा टाउको बस्ने एउटा टिम, त्यो पछाडि सब डिभिजन गरेर नि सबै, अनि उनीहरू अब जो आए पनि, अब यो टिमबाट आए पनि उनीहरूकै मान्छे आउँछ, यताबाट आए पनि उनीहरूकै मान्छे, उताकोबाट उनीहरूको त बहुमत भयो नि त। अब अहिले जति पनि यो चुनावमा जान्छौँ भन्ने साथीहरू छ नि, र विदेशबाट चुनावमा भोट हाल्न पाउनुपर्छ। नेपालमा अहिले गलत भएर छ। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन कुरा छ नि, त्यसलाई तपाईँलाई म क्लियर गरिदिन्छु। अस्ति भर्खर नागरिकता विधेयक पास भयो, यही सरकार आएर, अगाडि सरकार रोकिरहेको थियो, यो सरकार आएर पास भयो। तपाईँको हाम्रो तराईमा जानुभयो भने तपाईँको 40% त्यहाँको दिदीबहिनी चाहिँ इन्डियामा बिहे भएको छ, बिहारदेखि लिएर इन्डियाको धेरैमा, हाम्रै भान्जा भान्जीदेखि लिएर धेरै दिदीबहिनीको इन्डियामा बिहे भएको छ। तर त्यसमा कानुनमा लेखेको छैन कि तपाईँको बाहिर बिहे भएकोलाई नागरिकता नदिने भनेर। अब अहिले एउटा बिहारमा बच्चा जन्मेको बच्चाले नेपालको नागरिकता वंशजको रूपमा पाउँछ होला, एकचोटि चल्ला हाम्रो देश प्रत्यक्ष निर्वाचित। अर्कोचोटि एउटा बिहारको बच्चा चाहिँ चुनावमा उठ्दाखेरि सोसियल मिडिया त यही हो, पैसा दिएपछि जोही भाइरल, भाइरल त देश चल्दैन। अनि भोलि चाहिँ त्यो व्यक्ति चाहिँ नेपालको प्रधानमन्त्री भयो भने इन केस, किनकि नेपालको बिहारमा त ठुलो पपुलेसन छ नेपालको भन्दा, बिहारमा मात्रै। अनि भोलि त्यो व्यक्ति चाहिँ नेपालको प्रधानमन्त्री भयो भने इन केस, त्यसले कसको फेभरमा काम गर्छ? हामी के इन्डियाको स्टेट हुने हो? अब कस्तो मान्छे घुमाइदिइरहेछ क्या यहाँ त, केही जाने छैनन् यिनीहरू, उफ्रेका छन् बुरुक बुरुक, यो हाम्रो माग त्यो हाम्रो माग, हाम्रो माग चाहिँ अन्तिममा के हो नि यिनीहरूले बुझेका छैनन्। अनि पार्टी खोलेका छन् एक घर एक पार्टी जस्तो, जो भाइरल भयो त्यसले पार्टी खोलिहाल्ने, पार्टीमा कति सिट जित्ने, यस्तो हुन्छ क्या तपाईँको। अब एउटा दलको उनीहरूको निश्चित कार्यकर्ता हुन्छ हो नि, उनीहरूको कार्यकर्ता तिनीहरूलाई मर भने पनि तिनीहरू मर्छन्, यहाँ हाल भने पनि त्यहीँ हाल्छन् तिनीहरूले, कहीँ जाँदैन। तर त्यही ठाउँमा चाहिँ ऊ एउटा दलको र अर्को 15जना स्वतन्त्र उठ्यो भने 15जना त भोट बाँडियो नि त, मेरो गाउँकोले मलाई दिन्छ, तपाईँको गाउँकोले तपाईँलाई दिला, 15 ठाउँ त भोट बाँडियो। अनि भोलि यसको कार्यकाल त हाम्रो सबै गाउँको भोट उसलाई त पायो नि त, अनि भोलि उसले जितेन त चुनाव। साथीहरू कस्तो दम्ब छ भने म सबैभन्दा बेस्ट म चाहिँ हुनुपर्छ, सबैलाई प्रधानमन्त्री हुन मन लागेको अरे, क्यापेसिटी हुनु पऱ्यो नि त देशमा प्रधानमन्त्री चलाउनलाई त। सडकबाट एउटा भिडियो भाइरल भयो भन्दैमा प्रधानमन्त्री बन्छु भनेर हिँडेर त हुँदैन नि त।
अहिले भाइरलको ट्रेन्ड पनि अलिक बढी नै भयो।
भाइरलको ट्रेन्ड सोसियल मिडियाले बिगाऱ्यो क्या नेपाल। नेपालमा सोसियल मिडियामा चाहिँ ब्यान्ड होइन, तर यसमा यति स्ट्रङ कानुन लाग्नुपर्छ नि।
भनेपछि केपी ओलीको निर्णय ठिक थियो कि क्या हो?
तपाईँको चाइनाले हिजो अस्ति एउटा कानुन पब्लिस गरेको थियो क्या, यदि तपाईँ लको बारेमा केही इन्फर्मेसन भिडियो बनाउनुहुन्छ भने तपाईँ ल पढेको हुनुपर्छ क्या, मैले नपढेकोले गर्न पाइनँ, किनकि मैले त जे बोलेँ नि जनताले पत्यायो नि त।
हो,
हामी त फोन हेरेर खोल्छौँ, भएको नभएको सबै लेखिदिएको छ, अब होला भन्छ, छुट्याउनै सक्दैन, कसैले छुट्याउन सक्दैन।
मान्छेहरूले छुट्याउन पनि सक्दैन कुन चाहिँ ठिक हो भन्ने कुरा।
तपाईँको भएको नभएको हरेक कुरा लेखिदिन्छ अब, अनि मान्छेले त्यसलाई होमा हो मिलाउँछ। अब हेर्नुहोस् त कति गलत छ, त्यसलाई त कानुनी दायरामा ल्याउनु पर्ने हो नि त। हरेक सोसियल मिडिया सबैलाई दर्ता गरेर चाहिँ म्यानिपुलेसन एकदम हाई छ तपाईँको।
म्यानिपुलेसन चाहिँ एकदमै धेरै गराइरहेछ।
अब म्यानिपुलेसनकै कुरा गर्दाखेरि जसरी यो सरकार बन्यो नि, अब त्यतिखेर म्यानिपुलेसनको कामले नै सरकार बनिएको, नेपो किड्स चलाए। अहिलेको सरकारको कसको छोराछोरी नेपालमा छ भन्नुहोस् त? बब्लु गुप्ता बाहेक उसको त छोराछोरी छैन, बिहे भएको छैन। भन्नुहोस् त, सुशीला कार्की सबै युएसमा छन्, अनि तिनीहरू चाहिँ नेपो किड छैन तिनीहरूको छोराछोरी चाहिँ?
हो।
उनीहरू पनि त कुनै ठुलो ओहदामै बसेर काम गरेका हुन्, देशमा त उनीहरू हामी जस्तो आम मान्छे त सडकबाट उठेर आएका होइनन्। अनि उनीहरूका छोराछोरी चाहिँ त्यहाँ हुँदा चाहिँ नेपो किड्स होइन अरे। शान्त छ अहिले सोसियल मिडिया। हेर्नुहोस् त, तपाईँको यो भिक्टरहरू जुन छन् नि, यिनीहरूको टिम चाहिँ एकदम लागि परेर गरेको थियो क्या यो सोसियल मिडिया। तपाईँको अल्गोरिदम हुँदो रहेछ क्या यो सोसियल मिडियामा नि, एउटा अल्गोरिदम भन्ने चिज हुँदो रहेछ, त्यो चाहिँ IT विशेषज्ञ साथीहरूले बुझिहाल्नुहुन्छ त्यो कुरा। तपाईँको फोनमा के आउने भनेर त्यो अल्गोरिदमले फिक्स हुँदो रहेछ क्या। जसरी हामी बुस्ट गर्दाखेरि तपाईँको फोनमा आउँछ नि, त्यसरी नै त्यो अल्गोरिदममा फेरि अब युएसको सबै सिस्टम छ फेसबुकहरू त होइन त, अनि उनीहरूको सिस्टम छ भने चाहिँ उनीहरूले हामीले के हेर्ने भनेर उनीहरूले डिसाइड गर्न मिल्दो रहेछ क्या। हेर्नुहोस् त, अनि त्यो अल्गोरिदममा हामी पऱ्यौँ। तपाईँको नेपालको जति पनि त्यतिखेर आउँथ्यो यो मिम्स नेपालदेखि आरएनबीदेखि लिएर के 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 छ नि, 48वटा त भिक्टरहरूले चलाउँदो रहेछन्। हाम्रोमा आउने मोबाइल फोनमा मेन आउने, अनि जतिखेर मान्छे तोही देखेपछि रिस त उठ्छ नि त। हामी चाहिँ दिनरात काम गर्दाखेरि खान गाह्रो पर्छ भने उनीहरूको छोराछोरी त्यसरी गर्दाखेरि त जनतालाई त्यसरी रिस उठायो क्या, जनता त्यसरी आक्रोश भएर आएको हो। त्यो चाहिँ म्यानिपुलेसन गरे, दह्रो म्यानिपुलेसन गरे, हामी पनि भएछौँ, म त्यति मान्छे, म पनि म्यानिपुलेसन केही भएछु।
हजुर, हस्, यहाँसम्म फेरि पनि भन्नुहोस्।
अनि अर्को सुन्नु न, अर्को एउटा कुरा के छ भने हाम्रो जुन यो अनलाइन भोटिङ भन्दैछ नि, हाम्रो नेपालमा 12को रिजल्ट आउँदा त हामी 4 घन्टा 5 घन्टा पर्खिनुपर्छ सर्भर नचलेर, होइन त?
हजुर। हो।
12को रिजल्ट 10को रिजल्ट आउँदाखेरि यहाँ त भोटिङको कुरा छ। अनि यसमा नेपालमा सिस्टम छ त, कि त युएसको चलाउनु पऱ्यो अरे, कि त इन्डियाको चलाउनु पऱ्यो अरे सर्भर। अनि त्यसको सर्भरमा भरोसा गरेर हामीले हाम्रो प्रधानमन्त्री चुन्ने, यो कुन कन्सेप्ट हो के? साथीहरूले बुझ्दैनन्, कुरै बुझ्दैनन्। आफ्नो देशमा के छ, घरमा के छ त त्यो थाहा हुनु पऱ्यो नि त सुरुमा ठुलो कुरा गर्नुभन्दा, होइन त? सुरुमा त घरमै के छ थाहा छैन। सिधा इक्जाम्पल त 12को रिजल्ट आउन 3 घन्टा 4 घन्टा पर्खिनुपर्छ रिजल्ट हेर्नलाई, लु पब्लिस भयो अरे भन्दाखेरि छैन सिस्टम। अनि कुरा छ उहाँ चुनाव अनलाइन गराउने अरे विदेशमा बसेको भोट हाल्नलाई, होला त्यो मिल्छ, नमिल्ने होइन, तर त्यसको लागि देशमा हुनु पऱ्यो नि त त्यो ठाउँ पनि। अनि भोलि के हामीले युएसको त्यो सर्भर युज गरेर त्यसले अल्गोरिदममा मैले एउटालाई भोट हाल्छु जित्छ अर्कोले, अब त्यसमा अल्गोरिदम त हो। अनि त्यसले चाहिँ हाम्रो मनको हामीले जसलाई चाहिएको छ नि त्यसले जित्छ भन्ने के छ प्रमाण त? साथीहरू नबुझेर अन्धाधुन्दा कुद्छन् क्या, एउटाले एक थोक भन्यो त्यता गुडुडु कुदेको छ, अर्कोले अर्को थोक भन्यो गुडुडु कुदेको छ, छक्क लाग्छ क्या म त हेर्दाखेरि। नभएको केटाकेटी त्यो यस्तो। अर्को के हो भने हाम्रो त्यो मिराज भन्ने छ नि, फेसबुकमा पोस्ट गरेर उसलाई थ्रेट थियो अरे, हामीलाई चाहिँ के घरबाट जा जा मर जा हान भनेर पठाएको हो र, सबै जनता त्यसरी आएको।
हजुर, मिराज ढुङ्गाना।
अनि पछि ऊ चाहिँ अहिले जेनजी लिडर भनेर पार्टी दर्ता गरेर बसेको छ। हेर्नुहोस् है, त्यो 21 वर्षको फुच्चेलाई प्रधानमन्त्री बनाउनलाई हामीले आन्दोलन गरेको हो त, त्यो हो नि त मेन कुरा त। अब सुदन पानी बाँड्न गएको थियो, पानी बाँड्यो, उनीहरूको के रहेछ भने सोच भन्दाखेरि पानी बाँड्ने if success हामी अगाडि जाने, उनीहरूको नाम त अघिल्लो दिनै परिसकेको रहेछ, तर सक्सेस भएन भने इन अ केस नभएको खण्डमा त उनीहरू सबैको ब्याक हुँदा नि कसैलाई आरोप त आएन नि त। कस्तो गेम प्ले क्या नेपाल त अहिले त फुल अफ। अब यस्तो छ तपाईँको नेपालमा 4वटा विदेशी शक्ति छ, इन्डिया, चाइना, युएस र युरोपियन युनियन। तर यसमा चाहिँ अरू सबै मुनि छ, एउटा शक्ति धेरै हो क्या। एउटा शक्ति जब हाई भयो नि, अब त सिआई देखिरहेको छ त युएसको, ऊ चाहिँ धेरै हाबी भयो क्या देशमा।
कुन शक्ति चाहिँ धेर भयो त?
अनि त्यसले साह्रै साह्रै लागेसम्म यो एमसिसीदेखि नै यो धेरै अगाडिदेखि खेल्दैछ क्या। तपाईँको अर्को कुरा के छ भने एउटा भिडियो हामीसँग हिजो अस्ति हात लागेको थियो, तपाईँको जब बङ्गलादेशमा आन्दोलन भयो नि त्यतिखेर हाम्रो सुदन गुरुङ भन्ने चाहिँ यसरी नै त्यो बङ्गलादेशको जो कमान्डर छ नि उनीहरूसँग यसरी टेबलमा बसेर गफ गरेको प्लान बनाएको भिडियोहरू आएको थियो क्या। जस्तै रियल हो, कुनै दिन अर्कोचोटि आउँदाखेरि म त्यो पनि लिएर आउँछु।
त्यो रियल हो कि फेक हो?
र तपाईँलाई हिजो अस्ति भर्खर इन्डियामा ब्लास्ट भयो नि, कार ब्लास्ट, त्यसको अघिल्लो दिन राति राति 11 बजी नेपालमा युएसको फाइटर जेट आएको थियो।
हो।
तपाईँहरूले त्यो रिसर्च गर्नुहोस् ल, नेपालमा युएसको फाइटर जेट आएको थियो। यो कति ठाउँ गयो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, यो मजाले हेर्नुहोस् होइन। नेपालको तपाईँ नेपालबाट निस्किएर यो गएको छ लखनऊ, लखनऊबाट उत्तर प्रदेश गयो, त्यहाँबाट हरियाणा गएर पन्जाब गएर अनि फेरि लाहोरी गएर तपाईँको कराची गएको छ। त्यसमा नेपालमा 6वटा बक्स आएको छ त्यतिखेर राति, जो चाहिँ नेपालले चेक पनि गर्न मिल्दैन रहेछ के आयो भनेर, के आइरहेछ राति राति, डिप्लोमेटिक कुरा भन्दो रहेछ, चेक गर्न मिल्दैन रहेछ।
किन नेपालले चाहिँ गर्न नमिल्छ? ए
हाम्रो सरकार कानमा तेल हालेर बसेर, किनकि यिनीहरूलाई थाहा छ नि त के गर्दैछु भनेर त, किनकि त उनीहरूकै खेल हो, खेलै यिनीहरूको हो। नभए मेरो भूमिमा के आउँछ मलाई थाहा हुँदैन। फेरि नेपालको सिस्टमले पनि स्क्यान गर्न मिल्दैन रहेछ त्यो जेट त, चाइनाको सिस्टमले पोस्ट गरेको छ, छैन नेपालको सिस्टमले नेपालभित्र प्लेन छिर थाहै छैन। अनि यस्तो छ हेर्नु त गभर्मेन्ट।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु।
हजुर
दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी अब देशमा क्रान्ति अझै पनि आएन, देशमा सुधार भएन, यो सरकारले पनि सुधार गर्न सकेन, जनताको अपेक्षाहरू पुरा गर्न सकेन, अब फेरि अर्को अन्तरिम सरकार चाहिन्छ, यो सरकारै परिवर्तन गर्नुपर्छ, संविधान संशोधन पनि गर्नुपर्छ भन्ने खालको माग राखेर चाहिँ अन्तिम क्रान्ति घोषणा गरेर चाहिँ केही युवाहरूको समूह, सङ्घ सङ्गठन, जेनजीहरूकै अलायन्सहरू पनि यसमा साथ अगाडि बढ्दै हुनुहुन्छ। यसै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मनोज कडरिया, उहाँ फिल्ड कमाण्डर हुनुहुन्छ अन्तिम क्रान्तिका। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
अब यहाँले जस्तो अब यति बेला बाहिर शक्तिको चाहिँ हस्तक्षेप नेपालमा अत्याधिक बढिरहेको छ भन्ने खालको जुन कुरा उठाइरहनु भएको छ, यसमा अब नेपालकै मान्छेहरू चाहिँ लागि परिरहेका छन् भनेर जुन एउटा आरोप पनि लगाएको भन्न सकिन्छ, किनकि
हजुर, नेपालको 15,000 व्यक्तिले विदेशी पैसा खान्छन् सेलरीको रूपमा। 15,000 व्यक्तिले कोट पेन्ट लगाएर नेपाल हिँड्नु त्यत्तिकै सजिलो छैन नि। काठमाडौँमा बसेर घुमेको भरमा काम केही गरेको छैन, कोट पेन्ट लगाएर हिँडेका छन्, के को पैसा आउँछ? खोइ जनतालाई त पुग्दैन रहेछ त, अरूलाई त, आम व्यक्तिलाई त, दार्चुलाको मान्छेलाई पनि पुग्नुपर्ने, त्यसरी त जुम्लाको व्यक्तिलाई पुग्नुपर्ने। उनीहरूले चाहिँ काम गर्ने पनि काठमाडौँमा चाहिँ कोट पेन्ट लगाएर दिनभरि घुम्नेहरूले मजाले खाइरहेछन् त, के को पैसा आइरहेछ? त्यो त मनन गर्नु पऱ्यो नि त, सबैले क्वेसन गर्न सक्नु पऱ्यो नि त।
तपाईँको अर्को को भन्दाखेरि नेपाली काङ्ग्रेसको गगन थापा छ नि, युएसले एउटा तपाईँको विकिपिडियामा उनीहरूले हालेको थियो क्या, नेपालको सबैभन्दा हाम्रो भरोसेमान एजेन्ट भनेर।
गगन थापा
त्यस्तोलाई हामी नेता मानेर हिँडेको छौँ। हेर्नुहोस् त, म कस्तो त्यो अघि खिच्नै बिर्सेँ क्या, म बोकेर आएको थिएँ क्या, उसको फोटोसहित छ, सबैभन्दा भरोसा व्यक्ति के हो यो?
गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, यो पुष्टि हुनु।
गम्भीर आरोप हो, त्यो पुष्टि गर्न सक्छु म। पुष्टि नभएको, मसँग प्रमाण नभएको म कुरा बोल्दिनँ, किनकि भोलि मैले पनि यो समाजमा बाँच्नु छ। यो समाज फेरि कस्तो छ भने एउटालाई भगवान् बनायो भने पुजेर माथि टुप्पीमा पुऱ्याउँछन्, अनि त्यसलाई गिराउनु पऱ्यो भने यति तल पुऱ्याउँछन् कि त्यसको अस्तित्व रहँदैन क्या। समाज एकरो छ। अब भेडाको पनि तपाईँलाई भनिहालेँ मैले, भेडाको पनि भेडा नेतै हुन्छ, भेडाको नेता भेडै हुन्छ, तर अहिले देशलाई गोठालो चाहिएको छ। कसरी अघि बढाउने त? गोठालोले यहाँ जा त्यहाँ चर, यता पानी खानु ल्याउने, यता लाने उता लाने, त्यो चाहिएको छ क्या अब नेपाललाई। भेडाको नेता त भेडै हुन्छ, त्यसलाई जता कुदायो त्यतै कुद्ने हो जनता। जनता एकरो छ क्या। म पनि त्यही फिल्ड, म पनि त्यही नेपाली जनता हो, म पनि एकरो छु केही कुरामा। तर जब रिसर्च गरिँदै गइन्छ देशमा के भइरहेछ, कसले चलाइरहेछ, कसको हस्तक्षेप छ र कसले खेलिरहेछ भनेर जब सेल्फ रिसर्च गरिँदै जान्छ नि, विभिन्न अब हेर्दै गइन्छ, यता हेरिन्छ उता खोजिन्छ, आफै खोज्नुपर्छ क्या, त्यो कसैले भेट्दैन। जब आफूले खोज्दै गएर त्यो प्रमाणहरू आउँदै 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 जान्छ अनि थाहा हुन्छ क्या, ए गलत रहेछ है भनेर। अनि तपाईँको अर्को इक्जाम्पल तपाईँलाई मैले के दिएँ भने आन्दोलनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको धेरै घरहरू जले, नेकपा माओवादीको कति जल्यो? झापामा त एउटा पनि जलेको छैन, काठमाडौँमा पनि जम्मा काठमाडौँमा एउटा मात्रै जलेछ, अनि चितवनमा चाहिँ त्यो जलाएको आफै भन्ने खालको कुरा आइरहेछ।
माओवादीको धेरै जला।
सबैको जलेको बिनमा मेरो जलाएन भने चाहिँ हुँदैन भनेर त्यो कुरा पनि कहीँ पनि सुन्दैछु। तपाईँको के रहेछ भने उहाँको निकट एकजना व्यक्तिले भोलि यस्तो यस्तो हुँदैछ, आफ्नो आफ्नो सुरक्षा गरेर अर्काको जलाऊ भनेर पठाएको म्यासेज हामीसँग आइपुगेको थियो। माओवादी निकटको एकजना नेताले सबै कार्यकर्तालाई उनीहरूको मेन मेन नेतालाई हालिदिएको रहेछ। म झापामा कुद्दाखेरि कस्तो थियो भने माओवादीका नेतै नेता थिए क्या बाटाभरि,
हजुर,
तोडफोड नि, माओवादीको नेतै नेता थिए। अनि एमालेको पनि हानु भन्छन्, काङ्ग्रेसको पनि हानु भन्छन्। अनि यसो विचार गर्छु माओवादीको त एउटा पनि भत्काएन त केही पनि, छक्क परेँ क्या म। अनि पछि रिसर्च गर्दै गर्दै गएको त भरे त्यस्तो रहेछ खेल त। सबै टिम यो जेन्जीलाई जेन्जी भनेर उफारे, अगाडि ल्याएर उभ्याए, उनीहरूले गेम खेले,
जेन्जीको नाम चाहिँ बेचियो मात्रै।
बिगारे। जेन्जी भनेको त के हो नेपालमा कहिलेदेखि चलेको? 2 महिना भयो जेन्जी चलेको। के हो जेन्जी भनेको?
हजुर, अब अहिले खास
फेरि यस्तो हुन्छ क्या तपाईँ डिभाइड एन्ड रुल भन्ने सबैभन्दा खत्तम गेम हो। कहिले जात जातबिच डिभाइड गरेर राजनीति गर्छन्, कहिले धर्म, त्यही त हो।
कहिले धर्म
अब यसपालि पुस्ता, अब जात धर्म सकियो नि त, अब पुस्तालाई विभाजित गरौँ न। त जेन्जेड भन्छ, त जेन भने झगडा गरिरहेछन्। अब
जेन्जी नै एकजुट हुन सकिरहेन कि।
सुरुमा त नेपाली को भन्ने हुनु पऱ्यो नि त। यदि देशको माया छ भने नि त्यो व्यक्ति चुपा लगाएर बस्दैन क्या। अब अस्ति केही साथीहरूले कसरी क्वेसन गरे भने मान्छे कहाँबाट ल्याउँछौ, कति ल्याउँछौ भन्ने क्वेसन गरे क्या मलाई केही व्यक्तिहरूले। अनि मैले के भने अस्तिको आन्दोलनमा कसलाई कसले ल्याएको थियो, कहाँबाट ल्याएको थियो, गाडी भाडा तिरेर ल्याएको थियो कि के गरेर ल्याएको थियो? थिएन नि कसैले, आफ्नो आफ्नो घरबाट निस्केर गएको। अनि देश बचाउनु छ र आफै देश राम्रो एउटा उन्नति प्रगतिको दिशामा लान्छु भन्दाखेरि नेपाली को चाहिँ आउँदैन, त्यो पनि हो नि त।
हो, अब यहाँहरूको यो अन्तिम क्रान्तिको यस शान्तिपूर्ण आन्दोलनमा सबैजना नेपालीहरू आफै स्वतःस्फूर्त रूपमा आउनुहुन्छ भन्ने विश्वास छ यहाँलाई।
हजुर, स्वतःस्फूर्त आउनुहुन्छ, कोही खुसी छैन। को खुसी छ हेर्नुहोस् त, केही विदेशीका दलालदेखि बाहेक नेपालमा कोही खुसी छैन।
हजुर, अब विशेष गरी यो सरकारमा चाहिँ जेन्जीहरूले नै बनाएको सरकार भनेर पनि भनिएको छ र विशेष परिस्थितिमा निर्माण भएको सरकार हो, तर संविधान सम्मत केही कुरा पनि भएको छैन नि होइन।
हजुर
यहाँले अब संविधानै बाधक छ, संविधान संशोधन गर्नुपर्छ पनि भन्नुभएको छ, तर यति धेरै वर्ष लगाएर बनाएको संविधान चाहिँ संशोधन हुने कुरामा चाहिँ अब अलिकति धेरैको विमति पनि छ।
होइन, यस्तो हो, तपाईँको इन्डियाको संविधान 128 पटक संशोधन गरिसकेको छ। संशोधन त गरेर मिल्दो रहेछ नि त, छ नि त अरू देशको पनि गरेको, खारेजै मात्रै कुरा होइन नि त, संशोधन भन्ने विषय पनि हुँदो रहेछ नि त।
हजुर।
होला कुनै हामीलाई बुदाहरूले कुनै धाराहरूले काम गर्न नदिएको होला, तर अहिलेको जुन सडकबाट गएको सरकारलाई सायद संविधानले रोक्छ जस्तो मलाई लाग्दैन क्या। संविधानमा टेकेर प्रधानमन्त्री नै भएको छैन कि त संविधानमा टेकेर प्रधानमन्त्री भएको भए संविधानले रोको होला भन्नु। अब उसले आफै लेखेको कानुन है फेरि त्यो सुशीला कार्कीले, प्रधान न्यायाधीश कुनै पनि राष्ट्र प्रमुख हुन नपाउने भनेर, अनि आफै कानुन लेख्ने अनि आफै गएर ढिट बस्दिने, कि त संविधान नमानेको हुनु पऱ्यो उसले। अनि उसले संविधान नमानिकन ऊ प्रधानमन्त्री हुन मिल्छ भने जनताको माग पुरा गर्न केले रोकेको? संविधानले रोक्छ त? साँच्चीकै यदि जनताको माग पुरा गर्ने भने यो संविधानले केही रोक्दैन। हुनु पऱ्यो नि त, दम आँट हुनु पऱ्यो नि त। बाहिरदेखि चलेको छ, बाहिरको रिमोटमा चलेको छ त कसरी देश चल्छ त?
अब त्यसो भए यो सरकार ढालेरै छोड्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
ढाले होइन, हामी खबरदारी गरेको गरे गर्छौँ, गरे कन्टिन्यू गर्छौँ, गरेको गरे। अब जुन दिनदेखि सडकमा निस्किन्छौँ कति दिन इग्नोर गर्छ, एक दिन, 2 दिन, 3 दिन, 4 दिन।
इग्नोर भयो भने त्यो खबरदारीलाई के गर्नुहुन्छ?
जब जनता सडकमा निस्किन्छ नि, अस्ति त्यता सरकार ढल्यो यो रहन्छ त। दमन गर्न त यो सरकारलाई कुनै अधिकार छैन। त्यो चुनाव जितेर गएको सरकार थियो, आफ्नो पद बचाउन पनि दमन गर्नै पर्यो त। के हो अधिकार छ यो सरकार दमन गर्न? हिजो हामीले टिका लगाएर दिएको सरकार हो, अनि टिका लगाएर दिएको सरकारलाई त सक्दैनस् निस्कि भन्दाखेरि निस्किनु परेन।
निस्के पछाडि पनि आउने अनुहार चाहिँ को को हुन्छ त त्यसो भए?
अब युवा पुस्ता आउँछ,
युवा पुस्तामा पनि त युवा पुस्ताहरू नै एकजुट हुन सकिरहेको स्थिति छैन अहिले।
ए युवा पुस्ता एकजुट छ, केही सीमित व्यक्तिदेखि बाहेक यो डिभाइड एन्ड रुलको मात्रै ज्ञानमा सीमित व्यक्तिले बेग्लै हामी फाँट छ भनेर दिएको छ, नभए जसले देशलाई माया गर्छ, जसको मुटुमा देश छ नि, ती सबै एकै ठाउँ छ।
खै त अहिले देखिँदैन त्यस्तो।
हामीले पनि त्यत्तिकै यति 31वटा 43वटामा 31वटा आएको छ हामीसँग अलायन्सको सपोर्ट, त्यत्तिकै होइन घाइतेको सबै सपोर्ट छ। घाइतेहरू त आज पनि आएका थिए, हामी आन्दोलन गयो, हामी फेरि तयार छौँ, बरु अर्को गोली खान्छौँ तर देशलाई निकासमा लगेर छाड्छौँ भन्दैछ। होला म शहीद भइनँ, म घाइते भइनँ, तर म फ्रन्टलाइनमा बसेर त्यो चाहिँ अब लक्कीले भगवान्को साथले भन्नुपर्छ। तर त्यो दिन जति पनि आन्दोलन गर्थेँ नि ती सबै शहीद हो, सबै घाइते हो। गोलीको नलागेको त छेउको साथीलाई त लागेको नि त, सँगै त बसेको हो। हजुर
हजुर, अब समग्रमा अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ यो अन्तिम क्रान्तिमा?
हजुर। अब अन्तिम क्रान्ति भनेको जब सरकार मौन बस्छ, जनताको माग जब सुन्दैन, तब जनताबिच आक्रोश बढ्छ। अब त्यो आक्रोश सरकारले कति धान्न सक्छ र कहिलेसम्म जनताको माग पुरा गर्दैन त्यो सरकारको कुरा हो। यदि पुरानो सरकार जस्तै दमन गरेर जान्छु, ए यिनीहरूले के गर्छ र हामी आफ्नै तालमा जान्छौँ भन्ने सोचेको छ भने यो सरकारलाई जम्मा 3 घन्टामा यो सरकार फ्यालिन्छ। त्यो त साथै यसको त आधी पनि पर्दैन, यसलाई त 3 घन्टा मजाले पुग्छ। यदि हामी 10,000 15,000 युवा चाहिँ बाटोमा निस्किनु भने सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ मलाई लागेसम्म चाहिँ। र भोलि जब हामी सडकमा जाँदैछौँ नि, मलाई लाग्छ आम नेपाली आफै आउनुहुन्छ क्या, कोही चित्त बुझेको छैन, कोही खुसी छैन। सीमित व्यक्ति जसले चाहिँ प्रलोभन केही पाएर नभए केही फाइदा भएका व्यक्तिदेखि बाहेक कोही खुसी छैन। आज राजावादी भनेर कुदिरहेछन् केही साथीहरू, म राजावादी पनि होइन फेरि, तर उनीहरू पनि त नेपाली नै हो नि। कोही साथीहरू गणतन्त्रवादी संविधान बचाउनुपर्छ र उनीहरू पार्टीमा कुदिरहेछन्, ती पनि त नेपाली नै होला नि त, तिनीहरू पनि नेपाली त नेपालीले हो होइन, सबैको आइडियोलोजी फरक हुन्छ। तर सरकारले अब नि अर्को कुरा त के छ भने पूर्वमा एमएनओ, पूर्वीको पहाडी माथि पहाडी एरियामा एमएनओ भनेर बृहत् चलेको छ,
के हो त्यो?
मङ्गोल नेसनल अर्गनाइजेसन अरे, उनीहरूलाई बेग्लै मुलुक चाहियो रे। मधेसमा ऊ सिके राउत तपाईँहरूलाई थाहै छँदैछ कुन तरिकाले लागेका छन् भनेर। पश्चिममा अब यस्तै हुँदै गयो भने थारूबाट आन्दोलन चर्किन्छ, खस आर्य खसको आन्दोलन चर्किरहेछ। तपाईँको कस्तो रहेछ भने यता धर्ममा पनि फेरि आन्दोलन सुरु भइरहेछ, हिन्दू धर्म चाहियो देशलाई, अर्कोले यो भएन, यसलाई यो चाहियो, त्यसलाई चाहियो, सबैलाई समेटेर सबैलाई ब्यालेन्समा लानु सक्ने सरकारको काम होइन र। खोइ त सरकारले गरेको चुनाव मात्रै गराएर देशले निकास पाउँछ। यदि चुनाव भयो भने अहिले के आन्दोलन भएको छ त्योभन्दा ठुलो सिभिल वार हुन्छ देशमा, धर्म धर्म बिच हुन्छ, जाति जाति बिच हुन्छ, सबैको आन्दोलन हुन्छ। अनि थाम्छ त्यो सरकारले?
तर अब सुशीला कार्कीले अब 6 महिनाको लागि विशेष गरी चुनाव गराउनको लागि म्यान्डेट पाएर बनेको सरकार हो भनेर जब प्रधानमन्त्रीको शपथ खानुभयो त्यस पछाडि नै भन्नुभएको थियो।
त्यो चुनावै हुँदैन।
तर अब यहाँहरूले चुनाव गराउनका लागि पठाएको होइन उहाँलाई।
हामीले चुनाव गर्न कुनै पनि हाल्दैन, उसले चलाउँछन् भने 2 वर्ष हामी छोडिदिन्छौँ क्या, हामीलाई चुनाव चाहिएको छैन। तर जुन ट्रान्सपेरेन्सी छ नि हो त चाहियो नि त, हामीलाई त डेलिभरी चाहियो नि त। उसले कामको लु सबै पक्रेर यिनीहरूलाई कचाक्रुक पारेर सबै छानबिन गरेर सबै काम अघि बढाउने हामीलाई चुनाव चाहियो। उसले 5 वर्ष चलाउँछ भने हामी छोडिदिन्छौँ क्या। एक दिन भोट हाल्न किन खरबौँ खर्च गर्ने, काम गर्न सक्नु पऱ्यो नि त। यदि उसले साँच्चीकै काम गर्न सक्छिन् भनेर यदि काम गर्छन् भने हामी उनीहरूलाई 5 वर्ष छोडिदिन्छौँ, यही मन्त्रीमण्डललाई छोडिदिन्छौँ, तर काम गरेर देखाउनु पर्यो। अनि कामै नगर्ने कुर्सीमा बस्ने त्यो त कहाँ सकिन्छ त त्यसरी त। देश उनीहरूको मात्रै होइन, देश त सबैको, हामीलाई पनि देशकै माया छ, उनीहरूभन्दा धेरै केही हामीलाई छ जस्तो लाग्छ अहिलेको दिनमा चाहिँ आएर नि।
हजुर।
उसलाई भन्दा चाहिँ केही देशको माया चाहिँ हामीलाई छ जस्तो लाग्छ अहिले चाहिँ, त्यो फिल आइसक्यो।
किन काम नगरेको देख्नु?
खोइ त काम उनीहरू सक्दैन रहेछन्, देश बनाउन सक्दैन रहेछन्, युवा जहिले बाहिर गएका छन्। हामी चाहिँ कसरी अबको नीति चाहिँ अब के हुन्छ भने अब आन्दोलनपछि चाहिँ आर्थिक नीति हुन्छ, त्यसलाई कसरी रूपान्तरण गर्ने। तपाईँको विदेशी लगानी नेपालमा ल्याउन दिँदैनन् क्या यिनीहरूले। विदेशमा जति पनि कमाएका साथीभाइहरू छन् देशको नेपालको गएर तिनीहरूको लगानी भित्र हाल्न दिँदैनन् देशमा, यो कानुनले छेक्छ। यसलाई संशोधन गरेर देशमा लगानी आउने हो भने त्यो पैसा यो रोजगार यहाँ हुँदैन नेपालमा, विदेशमा गएर पोचा हान्नुपर्छ, भाँडा माझ्नुपर्छ, त्यो त हामीले पनि मनन गरेको छौँ नि त। यदि नेपालमा के चाहिँ छैन के, प्राकृतिक हिसाबले यति सुन्दर देश छ, केहीको कमी छैन यहाँ। हरेक कुरा जे गर्छ धेरै पानी बेचेर पनि एउटा के कुरा भाइरल सानो भयो भने त्यहाँ पानी बेचेर पनि मान्छेले घर बनाइरहेछन् हौ।
म त झापाको मान्छे, झापाको बुदाबारीमा शिरीषको फुल छ क्या, त्यहाँ तपाईँ खुट्टा हाल्न पाइँदैन, जम्मा शिरीषको चारवटा फुल छ, खुट्टा हाल्न पाइँदैन, पानी बेचेर मान्छेले कति रोजीरोटी भएको छ। अनि त्यस्तो कुरा छ नेपाल। यता हेरो हिमाल, उता हेरो पहाड, कति राम्रो ठाउँ छ, केहीको कमी छैन, जम्मा यहाँ सिस्टम नभएको। यदि सिस्टम राम्रो मान्छेको हातमा गएर चाहिँ 5 वर्ष चल्न पायो भने देशले मुहार फेर्छ।
हजुर।
कत्रो छ र हाम्रो देश त, यत्रो त छ होइन र?
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले विशेष गरी यो सरकारप्रति पनि केही नागरिकहरू असन्तुष्ट भएका कारणले गर्दा अब फेरि अन्तिम क्रान्ति मार्फत चाहिँ देशमा अब अवस्था बदलिनुपर्छ भन्ने खालको माग राखेर अगाडि बढ्दै हुन्छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।